नमस्ते, म पुष्पा बास्कोटा। पुष्पा बास्कोटाको नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। सधैँ जस्तो आज म एउटा भिडियो लिएर आएकी छु हजुरहरू सामु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। भिडियोमा मैले लिएर आएको छु यहाँ काउलीलाई देख्न सक्नुहुन्छ। मैले काउली काटेर यसरी पानीमा भिजाएको छु। अहिले काउलीको सिजन पनि छ, एकदमै सस्तो पनि छ बजारमा काउली। एकदमै हेल्दी हुन्छ सिजनको खानेकुराहरू, फलफुल पनि, सब्जीहरू जे भए पनि हामीले सिजनेबल सब्जीहरू फलफुलहरू एकदम अत्याधिक मात्रामा खानुपर्छ। अलिक विषादीहरू पनि कम हुन्छ सिजनको सब्जीहरूमा। आज मैले चाहिँ एकदमै नौलो तरिकाको एउटा भिडियो लिएर आएकी छु। मैले यो काउलीलाई काटेर यसरी ठुलो एउटा काउली लिएकी थिएँ बजारबाट। यसरी नै काउली लिनुहोला हजुरहरूले पनि, राम्रो काउली छ अहिले सिजनको। मैले काउलीलाई यसरी सानो सानो पिसमा काटेको छु, देख्न सक्नुहुन्छ। यो काउली यसरी मैले काटेर यसलाई पानीमा भिजाएकी छु यो काउलीलाई। अनि यसको डाँठहरू पनि, भित्रको गुदीहरू पनि यसरी मैले सानो सानो पिसमा काटेकी छु। यसलाई मैले एकैछिन पानीमा भिजाइदिएँ। अब काउलीलाई मैले यसरी 5 मिनट जति पानीमा भिजाइसकेको छु। अब मैले यसरी मजाले यो काउलीलाई यसो पानीमा यसरी पखालेर अर्को बाटामा झिक्दैछु। यसरी काउलीलाई मैले मजाले पखालेर यसरी अर्को बाटामा लिएकी छु। पानी एकदमै फोहोर छ, यो एकपटक पखालेर मात्र पुग्दैन, अब फेरि पखाल्नुपर्छ यसलाई। काउली फेरि पखाल्नको लागि चाहिँ मैले यहाँ एउटा ग्यासमा कराई बसालेर यो पानी उमाल्दैछु। थोरै उमालेको पानीले पनि पखाल्दैछौँ हामीले। यसमा राखेँ मैले थोरै बेसार पानीमा। त्यसै गरी यहाँ राखेँ मैले एक चम्चा नुनलाई पनि। अब यो पानी मजाले उम्लेपछि फेरि पनि हामीले काउली यसमा पखाल्ने हो। नुन अनि बेसार राखेर यसरी पानी मजाले उम्लिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो उम्लेको पानीलाई हजुरहरूले अलिक ठुलो भाँडामा बसाल्नु भयो भने यसैमा डुबाइदिँदा पनि हुन्छ। यो काउलीलाई मैले चाहिँ यसरी काउलीमा लगाएँ यो तातो पानीले। एकैछिन हामीले फेरि 10 मिनट जति यो पानीमा हामीले डुबाउनु पर्छ काउलीलाई। अलिअलि विषादीहरू छ भने पनि जान्छ, यो हल्का नरम पनि हुन्छ। यसरी तातो पानीमा डुबाएपछि सफ्ट हुन्छ, हेल्दी हुन्छ। यसरी काउलीलाई पानीमा डुबाइसकेपछि अब मैले 10 मिनट जति फेरि अर्को बाटाले पनि माथिबाट छोपिदिएँ। तातो पानीमा काउलीलाई यसरी छोपेको पनि करिब 10 मिनट जति भइसकेको छ। म यसलाई उघारेर हेर्दैछु, कस्तो राम्रो कलर आएको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। बेसार को कलर आएको छ। थोरै नुन राखेर यसको विषादीहरू अब गइसकेको छ। अब म यसलाई पानीबाट निकाल्दैछु। यसरी काउलीलाई सबैतिरबाट मजाले चलाइसकेपछि यसरी तरियाउँदै यसरी अर्को भाँडामा निकाल्दैछु मैले। यसरी सबै काउलीलाई मैले यसरी निकालिसकेको छु एउटा बाटामा। अब यसरी निकालिसकेपछि पनि हामीले 5 मिनट जति यो यसैमा छोडिदिने, किनभने यो अलिअलि भएको पानी पनि तरिएर तल बसेको हुन्छ अनि सुकाउनुपर्छ हामीले। हजुरहरूले नाङ्लोमा सुकाउनु भए पनि हुन्छ, यसरी एउटा सफा बोरा लिनु भए पनि हुन्छ। मैले चाहिँ एउटा बोरा लिएकी छु। यसरी काउलीलाई यसरी हातले झिक्दै यसरी छरिदिने, पातलो पारेर सुकाइदिने। मजाको घाममा एक दिन हामीले उल्टाइ पल्टाइ गरिकन सुकाइदिनुपर्छ। हल्का ओइलाउँछ यो। यसरी राखिदिनु होला। माथिबाट धुलोहरू फोहोरहरू नपरोस् भन्नको लागि हजुरहरूले माथिबाट सुतीको सलहरूले छोपिदिनु भए पनि हुन्छ यसलाई। यसरी पानी निथारिएर बसेको हुन्छ, त्यसैले एकैछिन छोडिदिनुपर्छ हामीले बाटामा। यसरी निस्किसकेको छ। अब यो सुकाउनको लागि राखिदिएँ मैले। काउलीलाई मैले मजाले सुकाएर यसरी एक घाम दिनभरि सुकाएर यतिको ओभानो भएको छ, सुकेर थोरै पनि भएको छ, देख्न सक्नुहुन्छ। बेसार लगाएको भएर यो अलिकति कलरफुल पनि देखिएको छ। हजुरहरूले खाइहाल्नको लागि चाहिँ काटेर एकछिन सुकाएर लगाउँदा पनि हुन्छ। यो मैले चाहिँ अलिक दिन राखेको खानालाई राखेर खानालाई बनाएको हो। यो अलिक धेरै अलिक बढी सुकेको छ।
यो चाहिँ अलिक धेरै दिनसम्म पछि खान मिल्छ यसलाई। अब यो सुकिसकेको छ, म यसको अचार बनाउन लागिरहेकी छु। अचार बनाउनको लागि यहाँ मैले तोरीलाई मजाले पखालेर अनि भुटेर यो पिसेकी छु। यो लगाउँदैछु यो मसलाको रूपमा। 2 चम्चा जति लगाएँ, थोरै बेसार पनि लगाएँ। यो जिरा धनियाँको पाउडर लगाएँ 1 चम्चा, थोरै हिङ पनि लगाएँ, स्वादअनुसार नुन पनि राखिदिएँ। यहाँ चाहिँ मैले थोरै सुकेको खोर्सानीलाई यसरी भुटेर लिएकी छु। यो पनि स्वाद आउँछ यो भुटेर राख्यो भने। हजुरहरूले काँचै खुर्सानीलाई तेलमा फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। थोरै यहाँ मैले आफैले पिसेर राखेको अखबारे खुर्सानीको धुलोलाई पनि एड गरिदिएँ। अब मसलाहरू सबै लगाइसकेकी छु मैले। अब लास्टमा मैले तोरीको तेल लिँदैछु। यो आफैले घरमा पिसेर राखेको तोरीको तेल हो। अब मैले मसलाहरू लगाएर सबै मोलिसकेको छु। एकदमै राम्रो भएको छ, यो देख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि हामीले एउटा सफा सिसीको भाँडामा राखिदिने अनि 2-3 दिन जति घाममा राखिदिने, यो खानको लागि तयारी हुन्छ। हजुरहरूले पनि यसरी नै अचार, काउलीको अचार बनाएर राख्नुहोला, स्वाद लिएर खानुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। अनि यो काउलीको अचार रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।